र यहाँ अघि एउटा गाडीको समस्याको कुरा उठेको थियो, त्यसलाई म प्रश्न पारिदिन चाहन्छु। यहाँ नवलपुर उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले नै अलिअलि कुरा गर्नुभएको थियो। यो के भएको थियो भन्दा करिब करिब 3 महिना अगाडि हामी अध्यक्ष भएदेखि नै यसमा लागेका थियौँ र उद्योग वाणिज्य सङ्घ महासङ्घको सँगै एउटा टिम बनाएर हामी यातायात मन्त्रालयमा गएर केन्द्रबाटै यसलाई समस्या समाधान गर्ने भन्ने हिसाबले हामी अगाडि बढेका थियौँ। हामीले 2 वर्ष अगाडिको एउटा साधारण सभामा मैले बोलेको थिएँ, त्यहाँ प्रदेशको प्रमुख हुनुहुन्थ्यो अतिथि, र उहाँले लगत्तै त्यो असारको बजेटमा उहाँले चेन्ज गरेर ल्याइदिनु भयो र अहिले पूर्वमा त्यो कोशी प्रदेशमा चाहिँ यो समस्या छैन। तर हामी महासङ्घ हुँदै गर्दा हाम्रा धेरै जिल्ला धेरै प्रदेश छन्, धेरै ठाउँहरूमा त्यो समस्या सम्पन्न के अरे समाप्त नभएको हुँदा मभन्दा अगाडिको अध्यक्षज्यूले पनि गण्डकी प्रदेशमा चाहिँ केही गर्न सकिन्छ कि भन्ने हिसाबले प्रयास गर्नुभएको थियो। तर सबैभन्दा बढी दुःख दिने काम मैले बुझेअनुसार गण्डकी प्रदेशमै भइरहेको छ र हामीले केन्द्रबाटै सबै कुरा सम्पन्न गर्ने हिसाबले हामीले अगाडि बढ्यौँ र हामी यातायात मन्त्रालय गएर फेरि उहाँले हामीलाई 4 दिनपछि सबै टिपोट गरेर लिएर आउने भन्नुभयो। हामीले सबै कुरा बुदागत लेखेर यसरी यो गर्ने भनेर हामीले बुझायौँ। त्यसको सायद 4-5 दिन पछाडि तपाईँको नेपालमा यो एउटा आन्दोलन भयो, एउटा अशुभ आन्दोलन भयो नेपालको लागि होइन। त्यस कारणले हामीलाई पनि अलिक अशुभै भयो। यो भएको भए तपाईँको लगभग 4-5 दिनमा हाम्रो यो सबै समस्या समाधान हुने अवस्थामा पुगेको थियो। मन्त्रीज्यूसँग हामी बसेर सचिवज्यूहरूसँग हामी धेरै लामो कुरा छलफल गरेर हामी टुङ्गाइसकेको विषय थियो। हामी एउटा के आशा गरौँ भने अब भोलि अब चुनाव हुँदैछ, चुनाव सम्पन्नपछि भोलि कुनै मन्त्रीज्यूहरू आउनु होला, त्यसपछि हामी त्यो कार्यक्रम लिएर गएर हामी छिटै नै यसलाई चाहिँ एउटा चाहिँ सहज गर्ने चाहिँ प्रयासमा छौँ। त्यो एउटा कुरा मैले तपाईँलाई जानकारी गराएँ। र अर्को कुरा तपाईँको चाहिँ के छ भने यहाँ अघि एउटा मदिरा सङ्घको साथीले कुरा गर्नुभयो, संस्था जिल्ला नगर के भन्ने कुराहरू आए। संस्था किन फुल्छ? अघि चितवनको हाम्रो चाहिँ अधिकृत व्यवसाय सङ्घको अध्यक्षले भन्नुभयो मैले काउसलीसँग मेरो एरिया थियो भनेर। म पनि यो तपाईँको नवलपुर बितरक सङ्घ चाहिँ तपाईँको गठन हुँदा म त्यतिखेर अधिकृत व्यवसाय सङ्घ चितवनको अध्यक्ष थिएँ। अब त्यतिखेरको अवस्था मलाई तपाईँहरूलाई मैले भन्नु नपर्ला, तपाईँहरूलाई पनि भन्नु नपर्ला कि के अवस्था थियो र कतिजना हुनुहुन्थ्यो र कसरी अगाडि बढ्नुभएको थियो र आज यो अवस्था के छ भन्ने कुरा हो। र मन मिलेन भने छोरा पनि तपाईँको छुट्टिएर जान्छ। आज हामीले मेरै छोरा रोक्न सकेका छैनौँ। मेरो छोरा एउटा 9 वर्ष भयो अस्ट्रेलियामा छ। मेरो दुईवटा उद्योग छ, ओन्ली डिस्ट्रिब्युटर मात्रै होइन कि उद्योग पनि छ, इम्पोर्ट पनि छ। यी चिजहरू तपाईँको चाहिँ एकताको खडेरी लागेको बेला हो नेपालमा। हाम्रो समाजलाई नै त्यसरी भाँडिएको छ कि एउटाले अर्काप्रति तपाईँले चाहिँ हेर्ने दृष्टिकोण अलिकति चेन्ज गर्नु पर्छ हामी वितरकहरूले। र म त के भन्छु भने विश्वमा सबैभन्दा उत्कृष्ट पेसा हो भने डिस्ट्रिब्युसन नै हो, किन मैले धेरै देशहरूमा हेरेको छु। हो, अरू देशहरूभन्दा हामीलाई अलिकति यहाँ दुःख होला, किन भन्दा अरू देशहरूमा के भएको छ भन्दा त्यो अनलाइनबाट अर्डर आउँछ, डिस्ट्रिब्युटरको गोदाममा माल हुन्छ, पैसा पनि त्यसैमा आउँछ होइन, रिसिभ भयो, बिल काट्यो, भेनमा हाल्यो, पठाइदियो, सक्यो, समस्या छैन। तर हामी कहाँ अर्डर लिन जाऊ, गाडी कुदाऊ होइन, बिल काटिसकेपछि फिर्ता गर, चेक काटेर ल्याऊ, पैसा सर्दैन, सहकारी के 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 के। अब हाम्रो देशको समस्या हामी सबै नेपालीलाई थाहा छ, अलिकति अप्ठ्यारो चाहिँ हो। होइन भने अन्यथा तपाईँको डिस्ट्रिब्युटर भनेको ड्यामेज कम्पनीलाई लान्छ। अहिले कुरा आउँछ ड्यामेजको कुरा, ड्यामेजको कुरा केही पनि छैन, इजी छ कम्पनीको लागि। तर कमसेकम हामी यति त हुनु पऱ्यो नि, व्यवसाय गर्न आएको मान्छेले कम्पनीसँग काम गर्दाखेरि तपाईँको ड्यामेज कहिले कति महिनामा उठ्ने र उठ्ने नउठ्ने भन्ने हिसाबले एग्रिमेन्ट त गर्नु पऱ्यो। त्यो कुराको एग्रिमेन्ट नगर्ने अनि बजारमा गएर ड्यामेज नउठाइदिने हो। दुनियाँमा के छ भन्नुहुन्छ भने कहीँ पनि डिस्ट्रिब्युटरको ठाउँमा या फ्याक्ट्रीमा आएर ड्यामेज हेरिँदैन। ड्यामेज भन्ने गोदाम छुट्टै हुन्छ, ड्यामेज छुट्टै राखेको हुन्छ, त्यहाँ कोही प्रशासनले छुँदैन। तर तपाईँ मार्टमा राख्नुहुन्छ, ऱ्याकमा राख्नुहुन्छ, कन्ज्युमरले कन्ज्युम गर्ने ठाउँमा राख्नुहुन्छ भने त अवश्य कारबाही त हुन्छ त, हुन पर्यो त। हामी पनि मानव हो, त्यो कन्ज्युमर पनि मानव हो, उसले खाए पनि असर गर्छ, हामीले खाए पनि असर गर्छ। त्यसो भएको भएर यो पनि ठुलो समस्या मैले वितरक सङ्घमा देख्दैन। वितरकको साथीहरूमा यो पनि ठुलो समस्या होइन हो। हामीलाई अहिले सबभन्दा ठुलो समस्या चाहिँ ढालाको समस्या छ। यसको पछाडि महासङ्घ विगत 2 वर्षदेखि लाग्यो। म त बल्ल 11 महिना 10 महिना हुँदैछ अध्यक्ष भएर आएको। मभन्दा पहिलाको अध्यक्ष धेरै नै लाग्नु भएको थियो यसमा, तर त्यो उहाँले प्रदेशमा लाग्नुभयो, त्यतिखेरै केन्द्रमा लागेको भए त्यो सकिसक्थ्यो अहिलेसम्म। अब सकिन्छ, यो कुरा टेन्सन लिन पर्दैन, धेरै लामो नजाला होइन। र यति साह्रो चाहिँ समस्या अन्त चाहिँ पारेको छैन। फेरि यो गण्डकी प्रदेशमा जस्तो धेरै छैन। एउटा विषय यो। अर्को विषय के छ भने तपाईँको चाहिँ भोलि चाहिँ तपाईँको यहाँ 50 जना सदस्य, तपाईँको अब हेटौँडामा 32 जना सदस्य, मन मिल्नु पर्यो। म त अस्ति गएर आएँ, म दङ्ग परेँ धौलागिरीमा, पहिलोचोटि अतिथि भएर गएँ, धौलागिरी अञ्चलकै एउटै ठाउँमा छ संस्था। ल अब के गर्ने? त्यहाँको अध्यक्षलाई मैले धन्यवाद दिँदा दिँदा थाकेँ, त्यहाँको टिमलाई पुसमा तपाईँको बेनी बागलुङ सबै जोडेर एउटा छ, एउटै घरमा हटाएको छ। त्यो भनेको के भन्दा एकता, सद्भाव, एउटा साथीभाइको एकता नै हो नि, होइन र? त्यसमा के हो त अरू? जब त्यो एकता भङ्ग हुन्छ, एकता कायम गर्न हामी सक्दैनौँ भने महासङ्घले एकता कायम गर्दै भन्ने विषय चाहिँ अलिकति मलाई पनि अनौठो लाग्यो। त्यो महासङ्घबाट एकता कायम गर्न चाहिँ सकिन्छ जस्तो लाग्दैन। त्यो जिल्लाहरूले आफै गर्नु पर्यो र कानुनी हिसाबले हाम्रो नगर जिल्ला सबै ठाउँ सदस्य बनाउन चाहिँ सक्छ। त्यो हिसाबको एउटा अवदान महासङ्घमा छ, होइन? त्यसो भएर त्यो ठुलो विषय होइन। जबसम्म मन मिल्छ तबसम्म एउटै घरमा बस्ने हो मेरो बुझाइमा। अर्को कुरा, नवलपुर बितरक सङ्घ 7-8 वर्ष कति आठौँ बल्ल साधारण सभा हुँदैछ, होइन? आठौँ साधारण सभा गर्दै गर्दा पनि मैले हेरेँ, महासचिवको प्रतिवेदन हेरेँ, अघि नै दिनुभएको थियो, अध्यक्षको प्रतिवेदन पनि मैले हेरेँ, तर त्यसमा धेरै मानवीय कार्यहरू गर्नुभएको छ, ब्लड डोनेसन कार्यक्रम गर्नुभएको छ, होइन? बिमारीलाई सहयोग गर्नुभएको छ, आफ्ना चाहिँ संस्थाका साथीभाइलाई परेको दुःखमा एकता भएर काम गर्नुभएको छ। त्यसको लागि यस संस्थाका अध्यक्ष लगायत सम्पूर्ण कार्यसमिति टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म लामो मेरो बोल्ने कुरा छैन, म टिपोट मेन मेन कुरामै बोल्छु, जहाँ गए पनि मेरो यही हो। र अर्को कुरा, महासङ्घले नीतिका कुराहरू हामी उद्योग वाणिज्य सङ्घसँग जोडिएको यही वर्ष हो। महासङ्घसँग हामी उद्योग वाणिज्य सङ्घसँग तपाईँहरूको परेको माथिल्लो तहको नीति नियममा हामी कहाँ के फाइट गर्नुपर्छ त्यो हामी तयार छौँ र हामी त्यसको लागि फिल्ड बनाइसकेका छौँ। हामीले एउटा स्थान महासङ्घसँग जोडिएर बनाइसकेका छौँ, त्यसको लागि साथीहरू ढुक्क भए हुन्छ। सामान्य डिलर यता हुने उता हुने माल क्रसिङ हुने कुराहरू त म चाहिँ गर्दिनँ, किन भन्दा एनओसी लगाएकै मैले हो चितवनमा सबैभन्दा पहिले। अहिले महासचिवको प्रतिवेदनमा एउटा पनि एनओसीको पैसा छैन, कोषाध्यक्षको प्रतिवेदनमा छ, देख्नुभयो प्रतिवेदन हेर्नुभयो छैन नि। त्यहीँनिर कमजोरी छ हाम्रो, हामीसँग कमजोरी हो, हामीले नै मिलाउनुपर्छ त्यो कुरालाई। एनओसी हामीले स्ट्रिक्टली आफूले लागू गऱ्यौँ भने तपाईँको त्यो समस्या हट्छ। पहिलो एनओसी लागू गर्ने पोखरा र चितवन नै हो, त्यसले राम्रो गर्छ, होइन? त्यसलाई हामीले गरौँ। र तपाईँको अब अन्तिममा मैले लामो बोलिनँ, अब यहाँभन्दा अरू मैले जवाब दिने कुराहरू पनि खासै केही उठेको छैन। महासङ्घ त्यो विषयमा एकदम अडिग छ, अगाडि जान्छ। तपाईँहरूको चाहिँ विधानले तोकेभन्दा बाहिरबाट महासङ्घले कहीँ केही काम गर्दा पनि गर्दैन, होइन? त्यसमा प्रतिबद्ध छौँ हामी र हामी लागि परिरहेका छौँ। निकटमा हाम्रो साधारण सभा छ, चैतको 11 सरी वैशाखको 11 र 12 महासङ्घको अधिवेशन छ। त्यसमा साथीहरूको प्रशस्त उपस्थितिको चाहिँ हामीले चाहना राखेका छौँ। हजुरहरू आइदिनु पर्ने हुन्छ, आइदिनु होला। र अन्तमा मलाई यो गौरवपूर्ण आतिथ्यता प्रदान गर्नुहुने यस जिल्लाभरि रहनुहुने सम्पूर्ण साथीहरू, कार्यसमिति साथीहरू र अध्यक्षज्यू लगायत सम्पूर्णलाई फेरि एकपल्ट धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ अन्त गर्छु। हस्, धन्यवाद।